भिडियो हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा न्यानो अभिवादन र स्वागतम। मित्रहरू, प्रभु लाइफ इन्सुरेन्स कम्पनीले भर्खरै आइपिओ निष्कासन गरेको थियो र यो आइपिओ क्लोज भइसकेको अवस्था छ र जति पनि लगानीकर्ताहरूले यो प्रभु लाइफ इन्सुरेन्स कम्पनीको आइपिओमा आवेदन दिनुभएको छ सम्पूर्णलाई म बधाई दिन चाहन्छु र आइपिओ एलटमेन्टको शुभकामना पनि टक्राउन चाहन्छु। मित्रहरू, आज म यो भिडियोमा प्रभु लाइफ इन्सुरेन्स कम्पनीको आइपिओ क्लोज भइसकेको र कति आवेदन पर्यो र कति किता पर्न सक्ने सम्भावना रहेको छ, यो कम्पनीको सेयर प्राइस भविष्यमा कति हुन सक्छ लगायत महिला लघुवित्त संस्थाले आइपिओ निष्कासन गर्नको लागि वार्षिक साधारण सभा डाकेको छ र यो दुईवटा विषयवस्तु समेटेर मैले आज यो भिडियोमा चर्चा गर्नेछु। यदि तपाईँ पहिलोपटक यो च्यानल हेर्दै हुनुहुन्छ र च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सेयर सम्बन्धी यस्तै रोचक जानकारीमूलक भिडियोज आगामी दिनमा पनि हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्न हुन अनुरोध गर्छु। सब्सक्राइब बटन यस भिडियो तल रहेको छ। सब्सक्राइब प्रेस गरिसकेपछि नजिकै रहेको बेल बटन पनि दबाइदिनु होला ताकि यस च्यानलका नयाँ भिडियोज बन्न साथ त्यसको जानकारी तपाईले प्राप्त गर्नुहुनेछ। प्रभु लाइफ इन्सुरेन्स लिमिटेडको आइपिओमा 10 लाख भन्दा बढीको आवेदन परेको छ, यो डाटाले देखाएको छ। र प्रभु लाइफ इन्सुरेन्स कम्पनीको धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धक सिद्धार्थ क्यापिटल लिमिटेडले उपलब्ध गराएको डाटा अनुसार प्राथमिक सेयर निष्कासन अर्थात् आइपिओ भएदेखि अन्तिम दिनसम्म अथवा क्लोज हुँदासम्मको अवस्थामा 10,82,143 जनाले आइपिओ खरिदको लागि आवेदन पेश गरेको छ। आवेदकहरूले 2,93,87,430 किता सेयर खरिदको लागि आवेदन पेश गरेका छन् र प्रभु लाइफ इन्सुरेन्स कम्पनीले गत मङ्सिर 29, 2077 देखि 60 लाख किता सेयर निष्कासन गरेको थियो सर्वसाधारणको लागि। 60 लाख किता मध्ये 5%ले हुन आउने 3 लाख किता सेयर कम्पनीका कर्मचारीहरूका लागि र अर्को 5%ले हुन आउने 3 लाख किता सेयर म्युचुअल फन्डहरूको लागि सुरक्षित गरेर राखिएको थियो र बाँकी उब्रेको 90% सेयर अर्थात् 54 लाख किता सर्वसाधारणको लागि निष्कासन गरिएको थियो। 10 किताको दरले सेयर बाँडफाँड गर्दा 5,40,000 आवेदकले मात्र सेयर पाउने अवस्था रहेको छ भने बाँकी 5,42,143 जना आवेदकको हात रित्तो हुने देखिएको छ। र मागभन्दा बढी आवेदन परेको यो प्रभु लाइफ इन्सुरेन्स कम्पनीमा धितोपत्र तथा निष्कासन तथा बाँडफाँड निर्देशिका अनुसार न्यूनतम 10 किताको दरले सेयर बाँडफाँड गरिनेछ र यो अनुसार 5,40,000 आवेदकले मात्र 10 किता पाउने अवस्था रहेको छ, जस अनुसार करिब 50% सेयर आवेदकले मात्र सेयर पाउने अवस्था रहेको छ। र प्रभु लाइफ इन्सुरेन्स कम्पनीको यो आइपिओलाई क्रेडिट रेटिङ नेपालले केयर एनपी आइआरबिबी प्लस रेटिङ प्रदान गरेको छ। यसको अर्थ कम्पनीको दायित्व वहन गर्ने क्षमता औसत जोखिम रहेको देखाउँछ। हाल प्रभु लाइफ इन्सुरेन्स कम्पनीको चुक्ता पुँजी 1 अर्ब 40 करोड रुपियाँ रहेको छ भने प्राथमिक सेयर निष्कासन पश्चात कम्पनीको चुक्ता पुँजी 2 अर्ब रुपियाँ पुग्नेछ। मित्रहरू, अब प्रभु लाइफ इन्सुरेन्स कम्पनीको सुरुको सेयर कारोबार कति हुन्छ त्यसको बारेमा कुरा गरौँ। प्रभु लाइफ इन्सुरेन्स कम्पनीको 2076-77 को चौथो क्वार्टरको प्रतिवेदन अनुसार कम्पनीको नेटवर्थ 112.94 रहेको छ र नेपाल स्टक एक्सचेन्जमा सुरुको सेयर कारोबारको नियम अनुसार कम्पनीको नेटवर्थ जति छ त्यसको 3 टाइम्ससम्म म्याक्सिमम इनिसियल ट्रेडिङ प्राइस राख्न सकिन्छ। तसर्थ यसको सेयर प्राइस 112.94 देखि 338.82 हुन सक्छ। तर योभन्दा अगाडि जति पनि इन्सुरेन्स कम्पनीको ट्रेडिङ हेर्ने हो भने सुरुको ट्रेडिङ प्राइस जति म्याक्सिमम तोकेको छ त्योबाट नै सुरु भएको छ। तसर्थ प्रभु लाइफ इन्सुरेन्स कम्पनीको पनि सुरुको कारोबार 338.82बाट नै सुरु हुने सम्भावना उच्च रहेको छ।
र प्रभु लाइफ इन्सुरेन्स कम्पनी इन्सुरेन्स सेक्टरमा एउटा नयाँ इन्सुरेन्स कम्पनीको रूपमा उदाएको छ र कम्पनीले इन्सुरेन्स बोर्डबाट आर्थिक वर्ष 2016-17 मा लाइसेन्स प्राप्त गरेको हो। र अहिले हाल प्रभु लाइफ इन्सुरेन्स कम्पनीको जुलाई 2020 को डाटा हेर्ने हो भने कम्पनीले जम्मा 90वटा आउटलेट्सहरू र 10,463वटा इन्डिभिजुअल एजेन्ट्सहरू रहेको छ भने कम्पनीको जम्मा 25वटा कर्पोरेट एजेन्ट्सहरू रहेको छ। प्रभु लाइफ इन्सुरेन्स कम्पनीले आर्थिक वर्ष 2076-77 को चौथो क्वार्टरको प्रतिवेदन अनुसार 4.44 करोड रुपैयाँ नाफा हासिल गरेको छ। कम्पनीको चिफ एक्जिक्युटिभ अफिसरमा नारायण प्रसाद पौडेल हुनुहुन्छ र कम्पनीको चेयरम्यानमा डाक्टर आत्माराम घिमिरे हुनुहुन्छ। प्रभु लाइफ इन्सुरेन्स कम्पनीको केन्द्र कार्यालय कमलादी गणेशथान काठमाडौँमा रहेको छ र कम्पनीले मुलुकको विभिन्न स्थानमा शाखा कार्यालयहरू खोलेको छ र एउटा नेसनल लेभलको लाइफ इन्सुरेन्स कम्पनीको रूपमा प्रभु लाइफ इन्सुरेन्स कम्पनीले कार्य सञ्चालन गरिरहेको छ।
त्यसैगरी मित्रहरू, अर्को कम्पनी महिला लघुवित्त संस्था लिमिटेडले पनि आइपिओ निष्कासनको तयारी गरिरहेको छ र महिला लघुवित्त संस्था लिमिटेडले वार्षिक साधारण सभा डाकेको छ। संस्थाको पुस 2, 2077 गते बसेको सञ्चालक समितिको बैठकले तेस्रो वार्षिक साधारण सभा आउँदो पुस 24 गते शुक्रबारको दिन तोकेको छ र बैठकले संस्थाको तेस्रो वार्षिक साधारण सभा संस्थाको काभ्रे स्थित साङ्गामा रहेको केन्द्रीय कार्यालयमा भिडियो कन्फरेन्सिङ मार्फत आयोजना गर्ने निर्णय गरेको छ र यो साधारण सभामा हाल कायम रहेको जारी पुँजीको 40%ले हुन आउने रकम सेयरको प्रारम्भिक सार्वजनिक निष्कासन आइपिओ निष्कासन गर्ने र यो सम्बन्धी सम्पूर्ण कार्य गर्ने अख्तियारी सञ्चालक समितिलाई प्रदान गर्ने विशेष प्रस्ताव पारित गर्नेछ र यस्तै कुनै संस्था एक वा एकभन्दा बढी घ वर्गको इजाजत प्राप्त लघुवित्त संस्थासँग मर्जर प्राप्ति गर्न उपयुक्त देखिएमा सो सम्बन्धी पनि आवश्यक छलफल र सम्पूर्ण कार्य गर्न गराउन सञ्चालक समिति वा समितिले तोकेको व्यक्तिलाई पूर्ण अख्तियारी प्रदान गर्ने विशेष प्रस्ताव यो साधारण सभामा पारित गरिनेछ र साधारण सभामा सञ्चालक समितिको तर्फबाट अध्यक्षद्वारा प्रस्तुत हुने आर्थिक वर्ष 2076-77 को सञ्चालक समितिको प्रतिवेदनमाथि छलफल गरी पारित गरिनेछ।
महिला लघुवित्त संस्था जुन चाहिँ पब्लिक लिमिटेड कम्पनीको रूपमा दर्ता भएको छ नेपाल राष्ट्र बैङ्क अन्तर्गत घ वर्गको लघुवित्त संस्थाको रूपमा र यो 2075 साल 6 महिना 22 गते दर्ता भएको हो र यसले लघुवित्त सेवा विभिन्न जिल्लामा दिँदै आएको छ। यसको केन्द्र कार्यालय स्याङ्जा 13 काभ्रेमा रहेको छ भने यसले विभिन्न जिल्लामा आफ्नो सेवा प्रदान गरिरहेको छ। यसले स्पेसली ग्रामीण क्षेत्रहरूमा लघुवित्त सेवा प्रदान गरेको छ र गरिबहरूलाई वित्तीय सेवा प्रदान गर्दै आएको छ। यो महिला लघुवित्त संस्था पहिला एउटा नन गभर्मेन्ट अर्गनाइजेसनको रूपमा दर्ता रहेको थियो र यो आर्थिक वर्ष 1992-93मा दर्ता भएको थियो। यसले विभिन्न सामाजिक क्रियाकलाप गर्दै आएको थियो, जस्तै कि सिभिल, सोसियो कल्चरल र स्पेसली महिलाहरूको फन्डामेन्टल्स राइटको लागि काम गरिरहेको थियो। र पछि नेपाल राष्ट्र बैङ्कबाट 2001मा लघुवित्त सेवा दिने गरी लाइसेन्स पनि प्राप्त गरेको हो। त्यसपछि यो संस्थाले लघुवित्त सेवा विभिन्न ग्रामीण जिल्लाहरूमा स्पेसली गरिब महिलाहरूलाई दिँदै आएको छ। महिला लघुवित्त संस्थाको रूपमा दर्ता भइसकेपछि एनजिओको जति पनि काम कर्तव्यहरू छ सबै महिला लघुवित्त संस्थामा ट्रान्सफर भएर आएको छ। महिला लघुवित्त संस्थाले नेपाल एसबिआई मर्चेन्ट ब्याङ्किङलाई इस्यु म्यानेजरको रूपमा एपोइन्ट गरेको छ आइपिओ निष्कासनको लागि र महिला लघुवित्त संस्थाले 4 लाख किता प्राथमिक सेयर निष्कासन गर्ने लक्ष्य राखेको छ 4 करोड रुपैयाँको लागि र यो सम्झौता सिइओ मर्चेन्ट ब्याङ्कको रोशनी भारती र माइक्रो फाइनेन्सको सिइओ कृष्ण न्यौपाने बीच भएको छ। र संस्थाको फाइनेन्सियल रिपोर्टको कुरा गर्दाखेरि म लेटेस्ट डाटा भन्दैछु। यो आर्थिक वर्ष 2076-77 को चौथो क्वार्टरको डाटा हो र यो डाटा अनुसार संस्थाको चुक्ता पुँजी 6 करोड रुपियाँ रहेको छ। इन्ट्रेस्ट इन्कम अर्थात् ब्याज आम्दानी 27 करोड 39 लाख 5,100, रिजर्भ एन्ड सरप्लस कोषमा 10 करोड 17 लाख 96,550 रुपियाँ, त्यसैगरी कुल नाफा 3 करोड 51 लाख 61 हजार रहेको छ।
भने लेखा परीक्षणको प्रतिवेदन सहित आर्थिक वर्ष 2076-77 को बासलात नाफा नोक्सान हिसाब र नगद प्रवाह विवरण जस्तो वित्त विवरणमाथि पनि छलफल गरिनेछ। हस्त मित्रहरू, सेयर सम्बन्धी यस्तै रोचक जानकारीमूलक भिडियो आगामी दिनमा पनि हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोस्। Thank for watching this video.